Welcome दर्शकवृन्दहरू, अन्ततः कान्छी आफ्नो भाइको बिहेको लागि गाउँ आउनुभयो। सागर र दाई पनि आइपुग्नुभयो। कान्छा र सोफियाको बिहेमा धेरै जन्ती गएनन्, जम्मा 5 जना गए र सोफियाको घर पुगेपछि त सोफियाको बुवा एकदमै रिसाउनु भएको रहेछ, किनकि उहाँ यो बिहेदेखि खुसी नै हुनुहुन्न। खुसी नभए पनि आफ्नो छोरीले मन पराएको हुनाले रिसाएरै भए पनि टिका लाएर बिदा दिनुभयो। बिहे सकेर घर फर्किँदै थिए, बाटो त बन्द गरेर कान्छाको पूर्व प्रेमिका बस्नुभएको रहेछ। अब अर्को हप्ता के गर्नुहुन्छ होला? के उहाँले कान्छालाई मसँग बिहे गरिसकेको भनेर मुद्दा हाल्ने त होइन? अब कान्छा र सोफियाको सम्बन्धले कस्तो मोड लिन्छ? यो नआएको समस्यासँग कान्छा र सोफियाले कसरी जुझ्छन् होला? अब गाउँबाट सागरको आमा सहर आउँदै हुनुहुन्छ, किनकि कान्छी र सागरले आफ्नो आमालाई माफी दिइसके। सागरले सन्तोषलाई बस स्टेसनमा गएर आमालाई लिएर आउनु अनि आमा छोरा बस्नु, हामी पनि बिहे सिकाएर चाँडै नै आउँछौ भन्नुभएको छ। के सागरको आमा साँच्चीकै सुध्रिसक्नु भयो त? अब कान्छीलाई माया गर्नुहुन्छ कि गर्नुहुन्न, या नयाँ षड्यन्त्र गरेर फेरि कान्छीलाई दुःख दिने त होइन? मलाई लाग्छ सागरको आमा सुध्रिनु भयो, अब कान्छीलाई माया गर्नुहुन्छ।